दिनु, धेरै आयु दिनु।
हजुरआमा, हजुरआमा,
नारायण हे राम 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 राम। यस्तै गरिकन अब धेरै धेरै किनभनेदेखि थोरै चिज मिठो हुन्छ अरे, धेरै चाहिँ किनभने खल्लो पनि हुन्छ भनेको छ। अब यस्तै गरिकन भेटीघाटी गर्ने ठाउँमा पनि अब चेलीबेटी, दाजुभाइ, इष्टमित्र, अब सालासाली होइन भने जो जस्तो हजुरहरूले टक्राउनु हो भने अब नारायण हे राम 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 जय मनाउँछौँ।
सबैले नि दिए कि कोही कोही बाँकी थिए कि।
कोही कोही बाँकी थिए कि। नारायण हे राम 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 राम। यस्तै गरिकन यी हाम्रा भक्तका किनभने पितृ देवताहरू पनि जस्तो आजभन्दा एक वर्ष अगाडि स्वर्गीय भएर जानु भएको, जस्तो बाटोमा जाँदाखेरि बैतरणी नदी तर्न नसकेको भए पनि श्रीमद् भागवतको कथाका प्रभाव र रातभरि भगवानका अमृतरूपी कथाका भजनका कुरा सुनेर नारायण राम जाउन् वैकुण्ठ।
झलक झुलु छाया नदेऊ माया
नारायण हे राम राम राम। डढी मरेका, डढी मरेका, झुन्डी मरेका, अति परी मरेका, तरन तारन नभइकन मरेका यस्ता पितृ देवता यी हाम्रा तिनजना खलका 21 कुलभित्रका पितृ देवता नारायण राम बाटो स्वर्गको। धर्म लाने पितृ जाने
जाने बाटो
नारायण भनेको छ भने किनभने पहिला पहिला के थियो भनेदेखि अब कसैलाई सन्तान भएन, कसैलाई धन सम्पत्ति भएन भनेर हामी यहाँबाट त्यो हलेसीका महादेव बाटो गएर माग्यौँ भने दिन्छन् भगवान्। पहिला पहिला त के थियो भने सानो खाजा बोकेर जानुपर्ने, एक हप्ता हिँड्नुपर्ने। किनभने कुम्लो बोकेर म पनि गएको चारचोटि त पुगेँ म हिँडेर।
अनि तब गाडीमा पुग्यो।
अहिले बिहान गएर बेलुका आइछ भने ती हलेसीका महादेवलाई हामीले हिजो बेलुका डाकेर यहाँ साथी बस्थ्यो भनेको थियौँ। भोलि बिहान भक्तलाई वरदान दिन भनेर डाकेका थियौँ भने सबभन्दा श्रेष्ठ हलेसीका महादेव भने किन हलेसीका महादेवले आएर यी हाम्रा भक्तलाई नारायण राम राम भरिदेऊ भराइदेऊ। मनमा भएको चिताएर
आएको
नारायण हे राम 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 राम। एउटै परिवारका किनभने पाँच भाइ छोरा पाँचवटी बुहारी मध्ये सबभन्दा जेठी बुहारीलाई सबैले नारायण राम राम मानुन् सबैले। सबैजना मिली पार्दै झिलिमिली नारायण राम राम हुनु जागिरे। चाली नानी सपारेर बानी हरि राम नारायण।
हरि
हे राम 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 भाइ तपाईँलाई।
नारायण
हरि सानो जागिर खाएको बर दही आएको हरि राम। नारायण।
हरि
अब यस्तै गरिकन जति भने पनि भनेर साध्य हुँदैन, भन्दै जाउँ भने यो दिन पनि बिताइन सकिन्छ। यस्ता गन्थन मन्थन भन्दै भन्दै आउँदा आउँदै किनभने केस पनि पाएकै भने अब धमपछि कुश कञ्च अश्वमेधादि सातै दीप सातै सिन्धु दधि तसुदारी सातै लोक पृथ्वी पतालमा आई सातै लोक वर देऊ है यिनै भक्तलाई। नारायण राम राम देऊ देऊ वरदान।
हरि
नपारेर शोक सातै लोक।
नारायण, वरदानका लागि भक्त चाहिँ चलाख हुनु पर्यो। एक शब्दमा वरदान मागेको अवश्य पुग्छ भन्ने चलन छ। अघि एउटा भक्त थिए रे भगवानका, आँखा पनि नदेख्ने, सन्तान पनि नभएका, धन सम्पत्ति केही नभएका, त्यस्ता खालका भक्त थिए, हिँड्न डुल्न केही नसक्ने। भगवानको तपस्या गरे, खुसी हुनुभयो भगवान। ल वरदान माग त भन्दाखेरि एक शब्दमा माग, एउटा कुरा दिन्छु, मलाई छोरो जन्मियो अनि धन पनि हो, आँखा पनि देखाउँ भन्दा त्यस्तो नपाइने भने भक्तले यति चलाख गरेछन्, घरमाथि बारी घरमुनि खेत, घरको माझका तलामा बसेर माइली बुहारीले सुनका थालमा दही र चिउरा खाएको यो आँखाले देख
एकै शब्दमा ल हेर्नु कति
तथास्तु भनेको सबै कुरा पुग्यो पुगेन। माइली बुहारी हुन तीन भाइ छोरा चाहियो कि एउटैले तिनवटा, अहिले त सम्भवै छैन। नारायण हे राम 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 पुगो सीताको भन्नु होला कतिको यहाँ हुने जतिको
हरे जतिको
नारायण। अनि अघिको शब्दमा तात्पर्य घरको माझको तलो भने अहिलेका भूकम्पे घरको भुइँदरामा माझको तलो पाइन्छ, माझको कोठा भनिन्छ, त्यही पनि दुई कोठे भयो भने कुन
आमै म त लाइन
अनि तीन तले घर भएपछि माझको तलामा बसेर माइली बुहारीले सुनको थालमा हेर्नु त, अहिले सुनको भाउ कहाँ पुग्यो, थालै बनाउनु त।
तिन कोठे भन्छ
भने अनि अर्कोतिर कुरा छ, दही खान पनि भैँसी पाल्नु पर्छ, सजिलै छैन।
दही खानलाई नै भैँसी चाहियो, छैन।
अहिले पो चिउरा सस्तो छ, बजारमा आउँछ।
चिउरा खान गहिरो खेतै चाहियो।
पहिले पहिले चिउरा खानलाई दसैँमा 16 रातदेखि ढिकी बस्थे, यी हामीले नै भएका कुरा। भने त्यतिखेरको समयमा उपयुक्त वरदान त्यसरी मागेका थिए र पुरा भएको थियो। यहाँ एक एक हामीले गनेर सबैलाई त भन्न सकेनौँ होला। सबैका इच्छा आकाङ्क्षा अनुसार बेलुकै भनेको छ। निर्धनीलाई धन सम्पत्ति, सन्तान चाहनेलाई सन्तान, छोरी छन् छोरो भइदिए हुन्थ्यो भन्नेलाई त्यो पनि होस्, छोरै छोरो छन् एउटी छोरी चाहिँ भइदिए यसो माइती भनौँ के अरे चेलीबेटी त्यो चाहना हुनसक्छ, त्यो पनि होस्। त्यसै गरी सबै भाइका सबैलाई चाहिँ आफ्ना आफ्ना इच्छा अनुसारका वरदान पुरा हुन्। बुहारीहरूलाई पनि उचित वरदान होस्, यी साना साना नानीहरूलाई पनि रोजगार पास होस्, धेरै पढुन्, माथि माथि पढुन्।
त्यही भन त। बढुन्।
यहाँ भएका सम्पूर्ण दाजुभाइ जति जम्मा छ, नभएको भाइ बाहिर भएको भाइ पनि छ, त्यो अहिले यहाँ उपस्थित छैन, उस पनि केही कमाइ हुन्छ भनेर आफ्नो चाहिँ आशयका लागि गएको, उसको पनि इच्छित वरदान प्राप्त होस् र एकदमसँग धन सम्पत्ति प्राप्त होस्, मान्ने गन्ने होस्। सबै साना साना यी नानीहरू हामीले सानो अनुसार नाति नातिना होइन, बुहारीहरू, यी छोरीहरू, अब छोरीतिरका सबैलाई चाहिँ पूर्ण होस्। र यहाँ उपस्थित भएर रातभरि साथ दिएर बस्नु भएको छ।
छोरो छ छोरो छ, बाउतिर राई छोरो छ, बुहारी छन्,
जस्तै यहाँ दाजु होइन, उता रामप्रसाद भत्तीदेखि लिएर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, फेरि मलाई भनेर भन्नु होला नि, छुट्न सक्छ सबैजना बस्नु भएको छ।
राजन भतिज पनि हो है।
यहाँ आमा हजुरआमाहरू हुनुहुन्छ होइन, नाता अनुसार दिदी बहिनी आमा भाउजू बुहारीहरू सबैलाई जे चिताउनु भएको छ इच्छित वरदान प्राप्त गर्नु यो भागवत साँची छ। नारायण राम राम पुगोस् सबैलाई, हरे राम पुगोस् सबैलाई, पुगोस् सबैलाई, हरे राम पुगोस् सबैलाई, राम राम।
हरिहर
भागवत साँची भन्छौ नाची नाची पुगोस् सबैलाई, हरे राम। भागवत साँची भन्छौ नाची नाची पुगोस् सबैलाई। नारायण। अनि त्यसै गरी इच्छा आकाङ्क्षा पूर्ण हुन् र अन्त्यकालमा वैकुण्ठको वास हामी सबैको आखिर एक दिन मर्नुपर्छ, त्यो नै कामना हो र होस् पनि भन्दै विशेष गरेर हामीले जसका नाममा भजन कीर्तन गायौँ बेलुकादेखि, उद्देश्य मेन त्यही पनि हो। यस घरका कर्ता जो भक्तका माता हाम्रा नातामा भाउजू जो बिदाई भएर वैकुण्ठवासका लागि जानुभएको छ, उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा वास होस्। पितृ भएर भक्त भनौँ आफ्ना सन्तान दर सन्तानलाई एकदम भरपुर आशीर्वाद प्रदान गरून् र अन्त्यकालमा त सबैले जाने उही हो, परत्रमा उहाँ वैकुण्ठका घरबारमा सबै घर परिवार पनि भेट हुन पाइयो होइन त, यही नै कामना छ। र यस्तै कुरा हुँदै अब सबै भक्तहरूका इच्छित वरदान पुरा हुन् र पितृ तरुण वैकुण्ठमा जाउन्। यस कुलमा जो जति छन् गएका अकाल सकाल मृत्यु वरण भएका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। नारायण राम राम जाउन् वैकुण्ठ, हरे राम जाउन् वैकुण्ठ, नारायण
हरिहर। ठ्याक्कै भइदियो।
राम राम। पितृ मूलका मोह गल्ले कुलका जाउन् वैकुण्ठ, हरे राम मोह गल्ले कुलका जाउन् वैकुण्ठ। नारायण। त्यसै गरी भागवतका समीपमा रहेर रातभर कीर्तन गायौँ भन्ने क्रममा कोही शब्द तलमाथि भयो होला, यसलाई यहाँहरूले मिलाएर बुझिदिनु हुनेछ भन्ने फेरि पनि सबैसँग नमन र बिन्ती गर्दै अब भजन कथा यस्ता कीर्तनहरूमा फेरि पनि सुनाउने बाचा गर्दै अब यहाँ धेरै कार्यक्रमहरू बाँकी छन् बिहानीका प्रहरका भागवततर्फका, अब यतातिर पनि टाइम दिनुपर्छ। रातभर भजन गाएको राम्रो हुन्छ। यो बिहानीको प्रहरमा अब आशीर्वाद दिएका सबैलाई पुरा होउन्, पितृ तरुण वैकुण्ठ परुण भन्दै नारायण।
हरिहर।
हे राम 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 जोड्यौ दुईटै हात, हरे राम जोड्यौ दुईटै हात, हरे राम राम राम।
भजनको खेलामा बिदा हुने बेलामा
जोड्यौ दुईटै हात हरि भजनको खेलामा बिदा हुने बेलामा जोड्यौ दुईटै हात।
नारायण सुन्ने दुवै थरी राम नाम जप्दै जाउँ, नारायणका लीला यो हो मनमा जति आउँ। योभन्दा बढ्ता भन्न हामीले सकिन है कुरा, बेलुकादेखि नै भन्दै ल्यायौँ अहिले पार्यौँ पुरा।
पुरा
नारायण राम राम सबलाई राम
राम छ
कोटीमाथि कैवले
रक्षा गरून् दैवले सबलाई राम राम छ हरि राम दैवले रक्षा गरून् दैवले सबलाई राम राम।
नारायण बोलो भक्तवत्सल भगवानको, श्रीमद् सद्गुरु भगवानको, श्रीमद् भागवत महापुराणको।